42 किलोमिटर टाढाबाट धरान सहरमा खानेपानी खसालेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रशंसा चुलियो। हर्क साम्पाङ एकाएक नायक बने। साम्पाङलाई सेलिब्रेटीले पनि दिए नायकीय बधाई। कुन कुन सेलिब्रेटीले कसरी दिए बधाई, यसको विषयमा पुरै जानकारी। दिन रात नभनी श्रमदानबाट नै धरानमा पानी ल्याएका हर्क साम्पाङ विरुद्ध उच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। खानेपानी बोर्डको सदस्य मात्र रहेका साम्पाङले नियम विपरीत अध्यक्ष सरह काम गर्दै आएको आरोप। नेपालमा यस वर्षको मनसुन भित्रियो, देशभर फैलन अझै केही दिन लाग्ने। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न सरकारलाई निर्देशन। सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय गरेको छैन, तर बजेटमा प्रिन्ट भएर आयो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको धारणा। नक्कली भुटानी शरणार्थी प्रकरणमा हचुवाको भरमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई मुद्दा हुन्छ, कसुर देखाउन पर्दैन भन्दै खाँडको बचाउमा पूर्व महान्यायाधिवक्ताको प्रश्न। खाँडका वकिलले भन्छन्, प्रधानमन्त्री हुने सम्भावना भएको मान्छेको चरित्र हत्या गरियो। संसदीय समितिमा हरिकृष्ण कार्की विरुद्धका उजुरीकर्तासँगको छलफल सुरु। बरु सरकार छोड्छौं तर भ्रष्टाचारीलाई बचाउन सम्झौता गर्दैनौं भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। समाजवादी मोर्चासँगै वामपन्थीहरूको एकताको तयारीमा रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। पार्टी रूपान्तरण र पुनर्गठनको योजना रहेको नारायण काजी श्रेष्ठको भनाई। नेपाली कंग्रेसका उपसभापति खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। चीनमा उपचार गराइरहेका माओवादी केन्द्रका नेता वर्षमान पुन असार 1 गते स्वदेश फर्कने। उपचार गर्न सिंगापुर गए कंग्रेस सभापति शेरबहादुर देउबा। माइती घरमा नागरिकता विहीनहरूको प्रदर्शन। अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल पनि सहभागी हुने। जलविद्युत क्षेत्रका समस्या समाधान गर्न नीतिगत सुधारमा पहिलो प्राथमिकता आफ्नो रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष पदका उम्मेद्वार गणेश कार्कीको भनाई। विश्वविद्यालय सेवा आयोगका अध्यक्षमाथि कालो मोसो दल नेविसंघ जिल्ला सभापति पक्राउ। कास्कीको माधी गाउँपालिकाले घोडा किन्न अनुदान दिने। भूकम्पका कारण भत्किएका पशुपति क्षेत्रका 71 सम्पदा पुनर्निर्माण। अर्काको नाममा लोकसेवाको परीक्षा दिएको आरोपमा रूपन्देहीबाट 2 जना पक्राउ। आज पनि सेयर बजार दोहोरो अङ्कले बढ्यो। कारोबार रकम 5 अर्ब रुपैयाँ भन्दा माथि पुग्यो। सुनको भाउ तोलामा 900 रुपैयाँले घट्यो। भारतीय प्रधानमन्त्री मोदीले असार 6 गतेदेखि गर्ने अमेरिकाको राजकीय भ्रमणका लागि तयारी तीव्र। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐर ग्लोबल T20 लिगमा छानिए र केलियन एम्बाप्पेले पेरिस सेन्ट जर्मेन PSGमा 2024 पछि सम्झौता नवीकरण नगर्ने। PSG छोडेर कहाँ जाँदैछन् एम्बाप्पे, यसको विषयमा पुरै जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ हर्क साम्पाङलाई सेलिब्रेटीहरूले नै नायकीय बधाई दिएको प्रसङ्गबाट। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अहिले एकाएक नायक बनेका छन्। श्रमदान जुटाएर 42 किलोमिटर टाढाबाट धरान सहरमा खानेपानी खसालेपछि उनको प्रशंसा चुलिएको छ। उनको प्रशंसामा रिलका नायक नायिका पनि जोडिएका छन्। सामाजिक सञ्जाल मार्फत धरानका मेयरलाई असली हिरो बताएका छन्। पानी खसालेपछि मुस्कुराएका साम्पाङको तस्बिर सेयर गर्दै छक्का पन्जा फेम्ड अभिनेता दीपक राज गिरी लेख्छन्, हो यस्ता फोटोले चाहिँ आनन्द दिन्छ, ठुला राजनीतिक गफ होइन, विकास मात्रै लक्ष्य। अभिनेत्री स्वस्तिमा खड्काले साम्पाङको उक्त तस्बिर सेयर गर्दै लभ हार्ट इमोजी उल्लेख गरेकी छिन्। अभिनेता निर्देशक आसिफ शाहले सलाम छ भन्दै तस्बिर सेयर गरेका छन्। अभिनेत्री करिश्मा मानन्दर लेख्छन्, मेयर साहब धरानवासी जनतालाई 42 किलोमिटर टाढा रहेको कोकाहाको पानी खुवाउन सफल हुनुभयो, यस्तै अनेकौं सफलताको शुभकामना। फिल्म निर्माता सरोज नेउपाने लेख्छन्, ठुला ठुला गफ मात्र दिनेहरूको भिडमा एउटा काम गरेर प्रमाणित गर्ने असल अनुहार यही देशमा देख्न पाइयो, सलाम छ तपाईँलाई। फिल्म लेखक यज्ञेश लेख्छन्, अँध्यारोको एउटा जुनकिरी हर्क साम्पाङ आफ्नो लक्ष्यप्रति निरन्तर लगन, जिद्दी र मेहनतले कसरी एउटा जनप्रतिनिधि लिडर बन्छ भन्ने उदाहरण हर्कले स्थापित गरेका छन्। हर्कले धरानमा पानी ल्याए जस्तै एक एकवटा काम र सुधारको अभियान रित्तो गफ मात्र होइन, 753वटै पालिका प्रमुखले थाल्ने हो भने कसो होला भनेर प्रश्न गरेका छन्। फिल्म लेखक प्रदीप भारद्वाजले पनि साम्पाङको टिकटक भिडियो सेयर गर्दै प्रशंसा गरेका छन्। मेयर साम्पाङ फिल्मकर्मीसँग पनि निकट छन्। गत महिना उनले फिल्म जारी हेर्दै प्रशंसा गरेका थिए। उनले बेला बेलामा टिकटक लाइभमा आएर गायकी कौशल पनि देखाउने गरेका छन्। श्रमदान जुटाएर साम्पाङले 100 दिनभित्र 42 किलोमिटर टाढा कोकाहाको खोलाको पानी धरान खसालेका थिए। यो पानीले चरम पानी सङ्कट खेपिरहेको धरानका 30,000 जनसङ्ख्या लाभान्वित हुने जनाइएको छ। धरानको यो खानेपानी अभियानलाई लिएर फिल्म निर्देशक अरुण कुमार प्रधानले डकुमेन्ट्री फिल्म पनि निर्माण गरिरहेका छन्। दर्शक महानुभाव, हर्क साम्पाङलाई यति बेला सामाजिक सञ्जालमा सबैले शुभकामना दिएका छन्, बधाई दिएका छन्। यस्तै खालको जनप्रतिनिधि हुनुपर्छ भनेर भनिरहेका छन्। नेपालका सेलिब्रेटीहरूले पनि खुलेर प्रशंसा गरेका छन्, बधाई दिएका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ? कृपया हर्क साम्पाङको लागि एउटा बधाईको शुभकामना तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, सामाजिक सञ्जालतिर जताततै धरानवासीले मन खोलेर बधाई र शुभकामना दिएका हर्क साम्पाङ विरुद्ध उच्च अदालतको अल्पकालीन आदेश, अन्तरिम आदेश आएको छ। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका प्रमुख साम्पाङ विरुद्ध दायर रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अध्यक्षविहीन रहेको धरान खानेपानी बोर्डको सदस्य मात्र रहेका साम्पाङले नियम विपरीत अध्यक्ष सरह काम गर्दै आएको भन्दै दायर रिटमा उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतका न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले दुवै पक्षलाई छलफलका लागि जेठको 32 गते बोलाएको छ। हर्क विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। खानेपानी बोर्डको बैठक नबोलाई हर्कले एकलौटी रूपमा काम गरेको भन्दै रिट निवेदकले अन्तरिम आदेश माग गरेका छन्। दर्शक महानुभाव, यसरी दिनरात नभनी 100 दिनमा 42 किलोमिटर टाढा कुनै पनि सरकारी खर्च नगरिकन जनश्रमदानबाट धरानमा पानी खसालेर करिब 30-40 हजार मानिसहरूलाई खानेपानी सुविधा पुर्याएका, खानेपानीको सङ्कट रहेको धरानवासीको मनमा खुसी ल्याएका, मुहार उज्यालो बनाएका हर्क साम्पाङ विरुद्ध रिट हालिएको छ र अदालतले 32 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। नेपालको कोशी प्रदेश, मधेस प्रदेशको पूर्वी भाग, बागमती प्रदेशका धेरैजसो भूभाग र गण्डकी प्रदेशको पूर्वी भूभागमा मनसुन पुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको अरू भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा मनसुन अगाडि बढ्ने देखिएको महाशाखाले निकालेको विशेष बुलेटिनमा उल्लेख गरिएको छ। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 हो। यस वर्षको मनसुन सरदर मितिभन्दा एक दिन ढिला गरी नेपालमा प्रवेश गरेको हो। नेपालमा जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई मनसुनको अवधि मानिन्छ। यसपालिको मनसुनमा देशभर 12,54,000 भन्दा धेरै नागरिक प्रभावित हुने अनुमान गरिएको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2,86,000 भन्दा धेरै घरधुरीमा असर पर्ने सम्भावना छ। प्राधिकरणका अनुसार प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुनजन्य विपदबाट नागरिकलाई जोगाउन आवश्यक तयारी भइरहेको पनि बताउनु भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो। समितिको बैठकपछि समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले संविधान बमोजिम निर्वाचन आयोगले आफ्नो काम पूरा गर्न आवश्यक कर्मचारी, अन्य सरसहयोग नेपाल सरकारको पनि दायित्व रहेको र निर्वाचन आयोगलाई उक्त निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन वातावरण बनाउन सरकारले आवश्यक सहयोग गर्न पनि निर्देशन दिनुभएको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले सरकारको मनसाय जिल्ला निर्वाचन कार्यालय हटाउने र जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने नरहेको बताउनुभयो। उहाँले सरकारले जेठको 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय खारेजी गर्ने नरहेको बताउनुभयो। उहाँले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भई आएको बताउनुभयो। सरकारले राजस्वको सङ्कलन अपेक्षा गरेको भन्दा कम भएको, ऋण भुक्तानीको मात्रामा अनुपात बढ्दै गएको र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको नीति लिनु परेको बताउनुभयो। निर्वाचन आयोगसँगको परामर्श बिना सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने कुरा कानुनी रूपमा पनि नमिल्ने बताउनुभयो। खर्च कम गर्नका लागि वर्षभर काम कम आउने कार्यालयहरूको खारेजी वा साइज घटाउने निर्णय भए पनि जिल्ला निर्वाचन कार्यालय खारेजी गर्ने निर्णय नभएको उहाँले स्पष्ट पार्नुभयो। पूर्व महान्यायाधिवक्ता द्वय खम्बबहादुर खती र रमण कुमार श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतलाई हचुवाको भरमा मुद्दा लगाइएको जिकिर गरेका छन्। सरकारी वकिलहरूमाथि आक्रोशित उनीहरूले कसुर ठहरिने कुनै प्रमाण बिनै कसैलाई बयानमा पोलेको आधारमा अदालतमा मुद्दा थोपरेको तर्क गरेका हुन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट बहस गर्दै पूर्व महान्यायाधिवक्ता खातीले ठगी गरेको भनी उजुरी दिने कुनै पनि व्यक्तिले किटानी जाहेरी नदिएकै अवस्थामा खाँडमाथि मुद्दा चलाइएको बताउनुभयो। खाँडले कसलाई ठग्यो, के कति रकम लियो भन्ने कुनै प्रमाण बिनै ठगी मुद्दा हालेको उहाँको भनाइरहेको छ। कसले कसलाई ठग्यो, के कति पैसा लियो, केही प्रमाण छैन, किटानी जाहेरी छैन। पूर्व न्यायाधिवक्ता खातीले भन्नुभयो, यस आधारमा फैसलामा जाँदा भोलि कसलाई कति बिगो र क्षतिपूर्ति दिने, हचुवाको भरमा भएभरका मुद्दा ल्याएर मात्र हुँदैन, कसुर पुष्टि हुने प्रमाण चाहिँदैन, उहाँको प्रश्न छ। प्रहरीले दिएको मुद्दा सरकारी वकिलले बिना अनुसन्धान हचुवाको भरमा अदालतमा ल्याएर न्याय प्रभावित पारेको उहाँको दावी छ। सरकारी वकिलहरूले धेरै मुद्दा लगाएर ठुलै मुद्दा देखाउन खोज्यो, मुद्दामाथि मुद्दा थपेर ल्याएर हुँदैन, उहाँले भन्नुभयो। यसले न्याय प्रभावित भइरहेको छ। प्रहरीले ल्याएको मुद्दा अनुसन्धान नगरी अदालतमा मात्रै थुपार्दा सरकारी वकिलहरूको असफलता बढिरहेको छ। पूर्व न्यायाधिवक्ता खातीले पूर्व गृहमन्त्री खाँडले पदीय जिम्मेवारी अनुसार नीतिगत रूपमा प्रक्रिया अगाडि बढाएको, अरू केही नकाम नगरेको दलिल पेश गर्नुभयो। यो मुद्दामा खाँडमाथि कुनै कसुर ठहर नहुने उहाँको जिकिर थियो। अर्का पूर्व महान्यायाधिवक्ता श्रेष्ठले एक व्यक्तिको बयानको आधारमा एकै व्यक्तिमाथि दर्जनौं मुद्दामा कसुर पुष्टि नहुने दावी गर्नुभयो। हरेक कसुरमा फरक फरक बयान हुनुपर्छ, उहाँले भन्नुभयो। एउटै बयानले सबै मुद्दालाई पुष्टि गर्दैन। पूर्व न्यायाधिवक्ता द्वय खाती र श्रेष्ठको बहससँगै पूर्व गृहमन्त्री खाँडको तर्फबाट बहस सकिएको छ। खाँडको पक्षमा मंगलबार 10 र आज 5 गरी 15 जनाले बहस गरेका छन्। यसअघि नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले पूर्व गृहमन्त्री खाँडलाई फसाउन नै प्रहरीले आफै प्रमाण खडा गरेको जिकिर गर्नुभयो। प्रहरीले पक्राउ परेका प्रतिवादीलाई दबावमा राखेर पटक पटक बयान लिएको र सोही क्रममा खाँडको नाम जबरजस्ती पोल्न लगाइएको उहाँको भनाइरहेको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडका कानुन व्यवसायीले प्रधानमन्त्री हुने सम्भावना भएका व्यक्तिको चरित्र हत्या भएको दावी गरेका छन्। नक्कली भुटानी शरणार्थीको प्रकरणको मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा बहस भइरहेको छ। खाँडको तर्फबाट पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो लगायतले बहस गरे। उनीहरूले खाँडमाथि लगाएको अभियोगको औचित्यमाथि नै प्रश्न गरेका छन्। वरिष्ठ अधिवक्ता एवं बार अध्यक्ष घिमिरेले खाँडको साथबाट बरामद भएको कागज भनेर प्रहरीले अभियोग पत्रमा समावेश गरेको दशी प्रमाणमा प्रश्न उठाउनुभयो। अभियोग पत्र अनुसार खाँडलाई 27 चैतमा उहाँको घरबाट पक्राउ गर्दा केही कागजात बरामद भएको थियो। त्यसमध्ये यो प्रकरणमा पक्राउ परेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले एउटा कागज पठाएका थिए, जसमा केशव दुलालको बयान फेर्न लगाउनु पर्यो, नभए खाँड विरुद्ध मुद्दा चल्न सक्छ भनिएको थियो। पक्राउ परेपछि खाँडले यो कागज च्यात्ने प्रयास गरेका थिए। प्रहरीले यसलाई जोडजाड पारेर प्रयोगशालामा पठाएर पाण्डेले नै लेखेको पुष्टि पनि भएको छ। पाण्डेले पनि बयानमा यो आफूले लेखेको स्वीकार गरेका छन्, तर पक्राउ पुर्जी जारी भएपछि हताश भावमा डायरीमा मात्र लेखेको उनको दावी छ। बुधबार खाँडको बचाउ गर्ने क्रममा वरिष्ठ अधिवक्ता घिमिरेले खाँडको घरबाट बरामद भएको भनिएको त्यो कागज टाँसिएको र त्यसमा फरक मसी प्रयोग भएको दावी गरेका छन्। उनले अगाडि भनेका छन्, हस्ताक्षर र ल्याप्चे बिनाको कागजलाई प्रमाण मान्न मिल्दैन। उनले तत्कालीन गृह सचिव पाण्डेलाई रानी पोखरी स्थित प्रहरी कार्यालयमा पुर्याएर सरकारी वकिलले बयान लिएको समेत दावी गरेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभाको संसदीय सुनवाई समितिको बैठकमा प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध उजुरी गर्नेहरूसँग छलफल सुरु भएको छ। केही उजुरीकर्ताले सामूहिक छलफल गर्ने अडान लिएपछि प्रभावित भएको बैठकमा फेरि सुनवाई सुरु भएको हो। समितिसँग उजुरीकर्ता गणेशलाल अवालीसँग छलफल भइरहेको छ। 20वटा उजुरीका 23 जना उजुरीकर्ता सम्पर्कमा आएकालाई गम्भीरताका आधारमा 10 मिनटको समय उपलब्ध गराइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीहरूलाई जोगाउनुभन्दा आफूहरू सरकार छोड्न तयार रहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालका पदाधिकारीहरू सहितको टोलीले बुधबार बिहान बालुवाटारमा ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रममा उहाँले यस्तो बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्ता स्वार्थका लागि कसैलाई उन्मुक्ति हुने हो कि भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, कतै सत्तारूढ दल सरकार टिकाइ राख्नका लागि भ्रष्टाचारलाई उन्मुक्ति दिने हो कि भन्ने भ्रम सृजना भइरहेको छ। हामी सत्ता स्वार्थका लागि उन्मुक्ति दिने पक्षमा छैनौँ, बरु सरकार छोड्न परे पनि परोस्, भ्रष्टाचार र सुशासन विरुद्धका हाम्रो अभियान जारी रहन्छ, यसमा कसैले शङ्का नगरे हुन्छ, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले सरकारले गरेका राम्रा काम देखेर प्रमुख प्रतिपक्ष लगायतका नयाँ भनिएका दलहरूलाई अपाच्य भएको भन्दै सदनदेखि सडकसम्म भ्रम सृजना गर्ने काम गरिरहेको र यसले उनीहरू नाङ्गिँदै गएको बताउनुभयो। उहाँले भन्नुभयो, प्रमुख प्रतिपक्ष दल लगायतका अन्य नयाँ भनिएका दलले सरकारले राम्रो काम गर्यो भनेर हाम्रा विरुद्ध सदनदेखि सडकसम्म अवरोध सृजना गरिरहेका छन्, तर उनीहरू सदनदेखि सडकसम्म नाङ्गिँदै गएका छन्। हामीले राम्रो काम गर्दा भ्रष्टाचार र सुशासनका देखावटी नारा लगाउने नयाँ दलका मुद्दा पनि खोपिएका छन्, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण अहिलेसम्मकै सबभन्दा उत्कृष्ट र फलदायी भएको पनि दावी गर्नुभयो। आफ्नो भारत भ्रमणका क्रममा 50 देखि 60 वर्षको अवधिमा पहिलो पटक राम्रो सम्बन्ध बनेको उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थीहरूको ध्रुवीकरण र एकता आवश्यक रहेको बताउनुभयो। पूर्व शिक्षा मन्त्री धनीराम DR पौडेलको चौथो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यो आवश्यकतालाई अगाडि बढाउने गरी तयारी भएको बताउनुभयो। अहिले समाजवादीहरूको बृहत्तर मोर्चा बनाउने र अर्कोतिर वामपन्थीहरूको एकताको विषयमा छलफल भइरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नयाँ परिस्थितिमा कम्युनिस्ट आन्दोलन अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यो परिस्थितिमा एकातिर समाजवादीहरूको एउटा बृहत्तर मोर्चा बनाउने तयारीमा छौँ र विचारको हिसाबले अबको नेपाली क्रान्तिको समाजवादी बाटो कस्तो भन्ने खोजी गर्दैछौँ। सकेसम्म सच्चा वामपन्थीहरूको ध्रुवीकरण र एकता आवश्यक छ र त्यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले सोचिरहेका छौँ। गठबन्धन सरकार गठन भएदेखि नै सुशासन र जनताले महसुस हुने गरी आफूले काम गरिरहेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीलाई रूपान्तरण र पुनर्गठनको आवश्यकता औल्याउनु भएको छ। पूर्व शिक्षा मन्त्री DR पौडेलको चौथो स्मृति दिवसका अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले अब पार्टी पुनर्निर्माणको योजनालाई अगाडि बढाउनुको विकल्प नभएको बताउनुभयो। सरकार सफल नबनाई पार्टी सफल हुन नसक्ने उल्लेख गर्दै उहाँले सरकारको कामसँग पार्टीलाई जोडेर पार्टी पुनर्निर्माणको काम अगाडि बढाउनु पर्ने बताउनु भएको हो। पार्टीका कमिटीहरूलाई ग्रासरुटसम्म पुगेर सुझाव सङ्कलन गर्न निर्देशन भइसकेको बताउँदै उहाँले केही समयपछि बस्ने केन्द्रीय कमिटी बैठकमा सोबारे छलफल हुने पनि बताउनु भएको छ। पार्टी नेतृत्व पंक्तिले समीक्षा र आत्मसमीक्षा गर्दै अगाडि बढ्नु अहिलेको आवश्यकता रहेको उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। सभापति शेरबहादुर देउवा उपचारका लागि सिङ्गापुर गएपछि उपसभापति खड्काले कार्यवाहकको जिम्मेवारी पाउनु भएको हो। कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 25 को उपधारा 13 अनुसार देउवा स्वदेश फिर्ता नभएसम्मका लागि खड्कालाई कार्यवाहक तोकिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनु भएको छ। सभापति देउवा सिङ्गापुर जानु भएको छ। उहाँ करिब एक सातापछि नेपाल फर्कने उहाँको सचिवालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले विज्ञप्ति निकालेर राष्ट्रपति पौडेलले नियमित स्वास्थ्य परीक्षण तथा उपचार गरी 24 घण्टाको अवलोकनमा रहेर डिस्चार्ज भएको बताउनु भएको छ। मंगलबार बिहान असहज महसुस भएपछि राष्ट्रपति पौडेल बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र पुग्नु भएको थियो। अस्पताल स्रोतका अनुसार पौडेलको मुटुको दाहिनेतर्फ एउटा नसा 70% बन्द भएको पाइएको थियो। त्यसपछि एन्जियोप्लास्टी गरेर रक्तनली खोलिएको थियो। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर अधिकारीले राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन शुक्रबार नेपाल आउनुहुने भएको छ। लामो समयदेखि चीनमा उपचार गराइरहनुभएका नेता पुन स्वास्थ्यमा पूर्ण सुधार भएपछि नेपाल फर्कन लाग्नु भएको हो। उहाँ पत्नी तथा पूर्व सभामुख ओनसरी घरतीसहित असार 1 गते शुक्रबार बिहान 11 बजे काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने उहाँको सचिवालयले जनाएको छ। पूर्व अर्थ तथा ऊर्जा मन्त्री समेत रहनुभएका नेता पुन जटिल प्रकारको वंशाणुगत जन्डिस बल्झिएपछि उपचारका लागि फागुन 1 मा चीन जानुभएको हो। उहाँको चीनको सेन्झेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गरिएको हो। उहाँको शरीरमा जन्डिसको मात्रा बेलुरुबिन 40 पटक घटेर 1.5 बिन्दुमा झरेको छ। सामान्य मानिसमा बेलुरुबिनको मात्रा 1.5 देखि 8 बिन्दुसम्म हुने चिकित्सकहरू बताउँछन्। यसअघि नेता पुनको शरीरमा कम्तीमा बेलुरुबिनको मात्रा 11 देखि 12 हुँदा समेत सामान्य मानिने गरिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य उपचारका लागि सिङ्गापुर जानुभएको छ। मंगलबार मध्यराति पत्नी आरजुसहित सिङ्गापुर गएको उहाँको सचिवालयले जनाएको छ। देउवा दुई दुई वर्षमा फलोअपमा जानुपर्नेमा यसपटक 3 वर्षमा सिङ्गापुर गएको उहाँको सचिवालयले जनाएको छ। उहाँ एक सातापछि स्वदेश फर्कने कंग्रेस केन्द्रीय कार्यालयको सचिवालयले जनाएको छ।
नागरिकताविहीन सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा समितिले नागरिकताविहीनहरूलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरुद्धमा सर्वोच्चमा रिट दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन्। उनीहरूले सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने पनि चेतावनी दिएका छन्। साउदी अरबको मक्कामा आयोजना हुने अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल पनि सहभागी हुने भएको छ। मुस्लिम आयोगले न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सो प्रतियोगितामा नेपालबाट पनि प्रतिनिधित्व हुने जानकारी गराएको हो। नेपाल सरकार परराष्ट्र मन्त्रालयले आयोगलाई पठाएको पत्रमा सो कुरा उल्लेख गरिएको आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो। परराष्ट्र मन्त्रालयले सो प्रतियोगितामा सहभागी हुने एकजना छनौटको कामको संयोजन गर्ने जिम्मेवारी पनि सोही आयोगलाई दिएको छ। आयोगले नेपाल सरकारमा रजिस्ट्रार भएका मदरसाबाट आवेदन आह्वान गरेको थियो। त्यसमा 12 जनाले आवेदन गरेको र उनीहरूमध्येबाट उत्कृष्ट एकजनाको छनौट गरी सो प्रतियोगितामा सहभागी गराउन लागि पनि आयोगका अध्यक्ष अन्सारीले बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल पानका अध्यक्ष पदका उम्मेद्वार गणेश कार्कीले जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारलाई पहिलो प्राथमिकता दिने बताउनुभयो। अध्यक्ष पदका उम्मेद्वार कार्कीले जलविद्युत क्षेत्रमा नीतिगत रूपमा धेरै समस्या रहेको भन्दै आफूलाई निर्वाचित गराएमा देखिएका जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा उहाँले सरकारले जलविद्युत क्षेत्रको विकास गर्नका लागि धेरै नै नीतिगत सुधार गर्न आवश्यक देखिएकाले सरकारसँग समन्वय गरी सुधारको पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले ऊर्जा सम्बन्धी विद्यमान धेरै नीतिहरू जलविद्युत उत्पादनका लागि बाधक रहेको भन्दै त्यस्ता नीति नियम र ऐनहरू परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोग प्रमुख महेश दाहालमाथि कालोमोसो दल्ने नेपाल विद्यार्थी सङ्घका जिल्ला सभापति पक्राउ परेका छन्। सुनसरी प्रहरीले बिहान आयोगका प्रमुख दाहालमाथि कालोमोसो दल्ने नेवी सङ्घका जिल्ला सभापति सरोज पोखरेललाई पक्राउ गरेको हो। उनलाई मोरङको बुढीगङ्गाबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय सुनसरीमा राखिएको सुनसरीका प्रहरी प्रमुख एसपी प्रभु ढकालले जानकारी दिनुभयो। आयोगको उजुरीपछि उनलाई पक्राउ गरिएको र बाँकी 5 जनाको पनि खोजी भइरहेको उहाँले बताउनुभयो। नेवी सङ्घका कार्यकर्ताले सोमबार दाहाललाई कालो मोसो दलेका थिए, तर नेवी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले पूर्वाञ्चल विश्वविद्यालयको सेवा आयोग प्रमुख महेश दाहालमाथि भएको दुर्व्यवहारको घटनामा नेवी सङ्घको कुनै संलग्नता नभएको दावी गर्नुभएको छ। अध्यक्ष शेर्पाले एक विज्ञप्ति जारी गर्दै संलग्न व्यक्ति आफै जिम्मेवार भएको बताउनु भएको थियो। कास्कीको माधी गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि घोडा खरिद गर्न अनुदान दिने भएको छ। हिमाली भेगमा घुम्न जाने पर्यटकको सहजताका लागि घोडा खरिदमा अनुदान दिन लागि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। अहिले दर रेट माग गर्ने काम भइरहेको छ। हुम्ला, जुम्ला, मनाङ र मुस्ताङका व्यवसायीले दर रेट हाल्नुहोला, त्यसपछि लागत साझेदारीका आधारमा पर्यटन व्यवसायीले आधा मूल्य तिर्ने गरी घोडा खरिद गर्न दिने हो उहाँले भन्नुभयो। यस गाउँपालिकाले विशेष गरी वडा नम्बर 1 र 2 को हिमाली भेगमा पर्यटक पुगे पनि अहिलेसम्म मोटो बाटो नपुगेकाले घुम्नका लागि घोडा उपयुक्त रहेको माधी 1 का वडा अध्यक्ष देवीजङ गुरुङले बताउनुभयो। यहाँको सिक्लेस, ताङतिङ, कपुचे ताल, कोरी, कप्रू डाँडा पुग्ने पर्यटकलाई हिँड्न समस्या हुन्छ। हाम्रो वडामा गाडी पुग्न बाँकी धेरै पर्यटकीय क्षेत्र छन्। उहाँले भन्नुभयो, बाटोको अभावमा हिँड्न नसक्ने पर्यटकले दुःख पाइरहेका छन्। उनीहरूका लागि घोडा खरिद गर्न सकियो भने राम्रो हुन्छ उहाँको भनाइ छ। घोडा खरिद गर्न इच्छुक वडाभित्रका पर्यटन व्यवसायलाई वडा कार्यालयमा सम्पर्क गर्न सूचना गरिएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट क्षति भएका विश्व सम्पदा क्षेत्रमा सूचीकृत पशुपति क्षेत्रका 71वटा सम्पदा पुनर्निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा 3वटा सम्पदाको काम भइरहेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। 16वटा सम्पदा अझै पुनर्निर्माण हुन सकेको छैन। भूकम्पले क्षति भएका पशुपति क्षेत्रका जय बागेश्वरी महास्नान घर, कुलानन्द झा सत्तल, गुहेश्वरी स्थित सेतो सत्तल, शङ्कराचार्य मठ स्थित शङ्कराचार्य देव मन्दिरको पुनर्निर्माण गरिएको छ। यस्तै लाल गणेश मन्दिर, श्राद्धपाटी, चौतरिया शिवालय, 15 शिवालय, अमरकान्तेश्वर मन्दिर, सुरेशकान्तेश्वर मन्दिर लगायत सम्पदा पुनर्निर्माण गरिएको हो। भूकम्पले पशुपति क्षेत्रका 90वटा सम्पदामा क्षति पुगेकाले पुनः पुनर्निर्माण गर्नुपर्ने भएको उहाँले बताउनुभयो। विश्वरूप मन्दिर लगायत सम्पदामा चालु आर्थिक वर्षका लागि छुट्याइएको बजेटको काम सकिएको छ। यो मन्दिर बहुवर्षीय ठेक्कामा निर्माण भएको जनाइएको छ। अर्काको नाममा लोकसेवाको परीक्षा दिएको आरोपमा रूपन्देहीबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको राजविराज 11 घर भई कोष तथा लेखा नियन्त्रण कार्यालय कपिलवस्तुको सह लेखापाल पदमा कार्यरत 33 वर्षीय मनोज कुमार शर्मा सुतिहार र त्यही ठाउँ घर भई जिल्ला हुला कार्यालय सप्तरीमा नायब सुब्बा पदमा कार्यरत 30 वर्षीय नारायण यादव रहेका छन्। लोकसेवा आयोगले बुटवल केन्द्रमा खरिदार मधेसी पदका लागि 2077 साल फागुनको 29 गते प्रथम र 2078 साउनको 4 गते लिएको परीक्षामा मनोज कुमार शर्मा सुतिहारको नाममा नारायण यादवले परीक्षा दिएको पाइएपछि लिखत सम्बन्धी कसुर मुद्दामा दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता श्यामु अर्यालले जानकारी दिनुभयो। अर्काको नामबाट परीक्षा दिएर र दिन लगाएर बेइमानी गरेकाले अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। आज पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 16.42 अङ्कले बढेर 2037.06 बिन्दुमा पुगेको छ। आज अन्य समूहको शेयर उच्च अङ्कले बढेको छ। त्यस्तै ब्याङ्क, जीवन बिमा, माइक्रो फाइनेन्स लगायत समूहको शेयर बढ्दा विकास ब्याङ्क, फाइनेन्स, होटल, व्यापार लगायतका समूहको शेयर घटेको छ। कारोबार रकम पनि बढेर 5 अर्ब रुपियाँभन्दा धेरै पुगेको छ। आज 275वटा कम्पनीका 1 करोड 25 लाख किता सेयर 5 अर्ब 1 करोड 78 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 28 करोड 17 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज खप्तर लघुवित्त र सिटी होटलको सेयर झण्डै 10%ले बढेको छ। समग्रमा बजार बढ्दा पनि राष्ट्रिय बिमा कम्पनी र मोलुङ हाइड्रो पावरको सेयर 5% भन्दा धेरैले घटेको छ। आज 126वटा कम्पनीको सेयर मूल्य बढ्दा 91वटाको घटेको छ, 6वटाको यथावत रहेको जनाइएको छ। सुनको भाउ आज तोलामा 100 रुपियाँले घटेको छ। तोलामा आज सुन 1,11,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो तोलामा 1,12,700 रुपियाँ थियो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 25 रुपियाँले घटेर चाँदी 1,425 रुपियाँमा किनबेच भइरहेको जनाइएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो असार 6 गतेदेखि गर्ने अमेरिकाको राजकीय भ्रमणका लागि तयारी तीव्र पारिएको छ। मोदीको भ्रमणले अमेरिका र भारतका नागरिक बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने र भारत महत्त्वपूर्ण तथा उपलब्धिपूर्ण हुने कूटनीतिज्ञले बताएको समाचार संस्था एएनआईले जनाएको छ। अमेरिका भारत व्यापार परिषदले वासिङटनमा गरेको कार्यक्रममा भारतका लागि पूर्व अमेरिकी राजदूत अतुल केशवले भारतका प्रधानमन्त्री मोदीको भारत भावी भ्रमण मैत्री र विश्वासमा आधारित हुने, अमेरिका र भारत बीचको सम्बन्धलाई पारस्परिक साझेदारी थप वृद्धि गर्न वास्तवमै महत्त्वपूर्ण हुने बताउनुभयो। अमेरिका र भारत बीचको साझेदारी पछिल्लो दिनमा थप लचिलो बनेको तथा पारस्परिक सम्बन्धमा धेरै परिवर्तन आएको उहाँको भनाइ छ। कार्यक्रमलाई सम्बोधन गर्दै अमेरिकाका लागि भारतका राजदूत तरणजित सिंह सन्धुले भारत अमेरिका सम्बन्धमा अभूतपूर्व परिवर्तन आएको बताउनु भएको छ। 4 दिने अमेरिका भ्रमणका क्रममा भारतका प्रधानमन्त्रीले अमेरिकी संसदका दुवै सदनका संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। अमेरिकी राष्ट्रपतिका राजकीय पाहुना मोदी सम्बोधनको यो अवसर एवं सम्मान पाउने तेस्रो भारतीय नेता रहेका छन्। उनी अमेरिकी कङ्ग्रेसलाई दुई पटक सम्बोधन गर्ने एकमात्र भारतीय प्रधानमन्त्री पनि हुने भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी द्वय सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा हुने तेस्रो संस्करणको ग्लोबल T20 league खेल्ने भएका छन्। आउने जुलाई 20 देखि सुरु हुने फ्रेन्चाइज प्रतियोगिताका लागि मंगलबार राति भएको ड्र मार्फत सन्दीपलाई सुरे जागवार्स र दिपेन्द्रलाई मोन्ट्रियल टाइगर्सले अनुबन्ध गरेको हो। ग्लोबल T20 league सन् 2018 देखि सुरु भएको हो। सन् 2019मा दोस्रो संस्करण आयोजना भए यता प्रतियोगिता सञ्चालन हुन सकेको थिएन। नेपालबाट सोमपाल कामी र सन्दीपले यसअघि नै यो प्रतियोगिता खेलिसकेका छन्। सन्दीपले पहिलो संस्करणमा मोन्ट्रियल टाइगर्स र दोस्रो संस्करणमा टोरन्टो नेसनल्सबाट खेलेका थिए। सन् 2019मा सोमपालले विनिपेग हकका लागि खेलेका थिए। यसपल्ट सन्धि आबद्ध टिममा Alex Hales, Liton Das, Ayan Afzal Khan लगायतका खेलाडी छन्। दिपेन्द्र आबद्ध मोन्ट्रियलमा बङ्गलादेशका सुपरस्टार शकिब अल हसन, वेस्ट इन्डिजमा आन्द्रे रसेल, युएईका कप्तान मोहम्मद वासिम लगायतका खेलाडी छन्। दिपेन्द्रले पहिलोपल्ट विदेशी फ्रेन्चाइज लिग खेल्न लागेका हुन्। यसअघि नेपालका सन्दीप र सोमपाल सहित पारस खड्का, कुशल मल्ल र करण केसीले विभिन्न विदेशी लिग खेलिसकेका छन्। र केलियन एम्बापेको पेरिस सेन्ट जर्मेन पिएसजीमा 2024 पछि सम्झौता नवीकरण नहुने भएको छ। पिएसजी छोडेर उनी अन्य क्लबमा जाने योजनामा छन्। यस्तोमा फ्रेन्च च्याम्पियन पिएसजीले एम्बापेलाई फ्री ट्रान्सफरमा गुमाउने खतरा छ। तर सन् 2017मा मोनाकोबाट एम्बापेलाई 180 मिलियन युरोमा भित्र्याएको पिएसजीले उनको ट्रान्सफरलाई क्यास गर्न पनि सक्छ। पिएसजीले एम्बापेलाई बेच्न चाहेमा उनलाई चाहनेहरू धेरै हुनेछन्, तर केही सीमित क्लबले मात्र उनलाई अनुमोदन गर्न सक्छन्। एम्बापेलाई भित्र्याउन सक्ने सम्भावित क्लबबारे बीबीसीले केही रिपोर्ट तयार पारेको छ। 14 वर्षीय यी स्टारले पिएसजीमा गएपछि 260 खेल खेल्दै 212 गोल र 98 असिस्ट गरेका छन्। 5वटा लिग उपाधिसहित 13वटा घरेलु ट्रफी जिताएका छन्। 2018मा फ्रान्सले विश्वकप उपाधि जित्दा समेत उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। फ्रान्सका लागि 68 खेलमा 38 गोल गरेका उनी देशका लागि सर्वाधिक गोल गर्ने हाल 5औं स्थानमा छन्। कीर्तिमानी गोलकर्ता ओलिभर जिरुड भन्दा 15 गोलले पछि छन्। गत डिसेम्बरमा कतारमा भएको विश्वकप फाइनलमा एम्बाप्पेले अर्जेन्टिना विरुद्ध ह्याट्रिक गरेका थिए, तर तर पेनाल्टी सुटआउटमा अर्जेन्टिनासँग पराजित भयो। एम्बाप्पे गत वर्ष रियल म्याड्रिडमा अनुबन्ध हुने सम्भावना देखिएको थियो। स्पानिस जायन्टले धेरै अघिदेखि उनको प्रशंसा गरेको थियो। एम्बाप्पेले जुनमा आफ्नो सम्झौता सकिनु अघि नै भविष्यबारे सोच्दै रियल र PSG दुवैसँग आर्थिक प्याकेजबारे सहमति पनि जनाएका थिए। रियल उनका लागि 150 मिलियन युरो तिर्न र 40 मिलियन युरो पारिश्रमिक दिनका लागि तयार थियो। यद्यपि एम्बाप्पेले आकर्षक डिलसहित PSG बस्ने प्रस्ताव स्वीकार गरे, तैपनि उनले रियल मड्रिडबाट खेल्ने सपना कहिल्यै नसकिने बताएका थिए। फ्रेन्च टिममेट तथा बालोन डीओर विजेता करिम बेन्जेमा साउदी लगेपछि रियललाई फरवार्ड आवश्यक छ। टोटनह्यामका ह्यारी केन पनि रियलको नजरमा छन्। कार्लो एन्सेलोटीको टिमले इङ्ग्लिस मिडफिल्डर जुड बेलिङहमलाई 103 मिलियनमा भित्र्याउने पक्का गरिसकेको छ। अर्को ठुलो अनुबन्धका लागि रियलले आर्थिक पक्ष पनि सोच्नुपर्ने हुनसक्छ। त्यस्तै अर्को उनका लागि सम्भावित म्यान्चेस्टर युनाइटेड छ। त्यस्तै साउदी अरेबिया पनि अर्को छ भने चेल्सी, लिभरपुल लगायतका क्लबहरूले उनलाई भित्र्याउने सम्भावना छ भनेर बीबीसीले यो रिपोर्ट तयार पारेको छ। दर्शक महानुभाव, PSG छोडेर एम्बाप्पे चाहिँ कहाँ जान सक्लान्, तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान नेपाली समयअनुसार 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।